दिनको लागि हार्दिक अनुरोध गर्दछु।
यहाँ उपस्थित सम्पूर्ण अतिथि तथा जनता महानुभावहरूलाई न कसैलाई कुनै कम सम्मान न कसैलाई कुनै बढी सम्मानका साथ म आफ्नो न्यानो अभिवादन प्रकट गर्न चाहन्छु। सडकमा एक दिन हिँडिरहेको थिएँ र देखेँ कि एकजना आमाले तीन बच्चालाई लगातार दुध खुवाइन्, स्तनपान गराइन्। मैले तिनी आमालाई लगातार तीनजना बच्चालाई स्तनपान गराएको देख्दाखेरि मैले प्रश्न गरेँ तिनी आमालाई, तपाईँ एकजना आमाले लगातार तीनजना बच्चालाई किन स्तनपान गराइरहनु भएको छ, किन दुध खुवाइरहनु भएको छ? तिनी आमाले जवाब दिनुभयो कि मेरो दुधको परिमाण बढी छ र म अरू आमाका बच्चाहरूलाई पनि दुध खुवाउने गर्दछु। हो आदरणीय जनसमुदाय, हाम्रो बिरगञ्ज पनि अरू आमाका बच्चालाई दुध खुवाउने हैसियत राख्ने सहर हो हाम्रो बिरगञ्ज महानगरपालिका। उपस्थित आदरणीय जनसमुदाय, जसरी भारतको मुम्बईले भारतभरि अर्थको दुग्ध सागर बहाउने गर्दछ, जसरी चीनको साङ्घाईले चीनभरि अर्थको दुग्ध सागर बगाउने गर्दछ र जसरी अमेरिकाको म्यानहाटनले अमेरिकाभरि अर्थ बगाउने गर्दछ, त्यसै गरी नेपालको बिरगञ्ज महानगरपालिकाले नेपालभरि नै अर्थको सागर बगाइरहेको छ। यिनी आमालाई सम्मान गर्न सिकौँ, यिनी आमालाई श्रद्धा दिने काम गरौँ। हामी अर्थतन्त्रको तथ्याङ्कमा फस्न चाहँदैनौँ। मेरा पूर्व वक्ताहरूले अर्थतन्त्रको केही तथ्याङ्कहरू यहाँ भन्नुभयो, व्यापार घाटाको कुरा गर्नुभयो, आयातको कुरा गर्नुभयो, निर्यातको कुरा गर्नुभयो। तर यहाँ उपस्थित सम्पूर्ण आम बिरगञ्जवासी ती अर्थ तथ्याङ्कबाट कतिको सम्बन्ध राख्दछन् अथवा कतिको बुझ्दछन् भन्ने कुराको मूल्याङ्कन हामीले गर्नुपर्दछ। आम बिरगञ्जवासी जीवन बुझ्दछन् र आम जीवन बाँच्न चाहन्छन्। त्यो आम जीवन हामीले बाँच्न पाएका छौँ कि छैनौँ भन्ने प्रश्न हामीले एक अर्कालाई गर्नुपर्दछ। आज अर्थतन्त्रको पेचिलो मोडमा हामी अड्किएका छौँ। मुद्रास्फीतिको कुरा गर्छौँ, हामी आयातको कुरा गर्छौँ, हामी निर्यातको कुरा गर्छौँ। तर हामी बीच आज एउटा ठुलो प्रश्न आएर उठेको छ। हामी आम जनताको बीच एउटा ठुलो प्रश्न उठेर आएको छ। सबैभन्दा पहिला त मलाई प्रश्न गरिन्छ विभिन्न ठाउँमा कि रहबरजी, तपाईँले बिरगञ्जको लागि के गरिरहनु भएको छ? मलाई बार बार प्रश्न गरिन्छ, रहबरजी, तपाईँले बिरगञ्जको लागि के गरिरहनु भएको छ? र मेरो एउटै उत्तर आउँछ, रहबर मात्र एउटा निमित्त नायक हो बिरगञ्जको लागि, मात्र एक निमित्त नायक हो। रहबरले आफ्नो आवाज उठाइरहेको छ र विभिन्न सरकारवालाका जब पनि रहबर हिँड्छ त्यहाँ रहबरले बिरगञ्जलाई आफ्नो मनमा बोकेर हिँडिरहेको हुन्छ। तर ती सम्पूर्ण प्रश्नपछि पनि एउटा अर्को ठुलो प्रश्न हामी बीच आएको छ। त्यो प्रश्न हो बिरगञ्ज महानगरपालिकाका आदरणीय मेयर र बिरगञ्जवासीको बीचको सम्बन्धको प्रश्न। त्यो सम्बन्ध के हो भन्ने कुराको प्रश्न बार बार हामी बीच आइरहेको छ। म मान्छु कि बिरगञ्ज नगरीले देशको विकासमा विगतमा पनि र आउने दिनमा पनि केही न केही विकासको लागि देशको विकासमा ठुलो योगदान पुर्याएको छ। तर यो प्रश्नको उत्तर म हाम्रा आदरणीय मेयर आदरणीय विजय सरावगीसँग सोध्न चाहन्छु। म झलझली सम्झन्छु हाम्रा मेयर, हाम्रा आदरणीय मेयरले आफ्ना कसममा लेख्नुभएका ती पंक्तिहरू म सम्झन्छु र जोड जोडले भाषण दिनुभएको म सम्झन्छु कि मधेसको नासो मधेसलाई फर्काउँछु। उहाँले भन्नुभएको थियो कि 50 वर्षमा नभएको विकास म बिरगञ्जलाई 5 वर्षमा गरेर देखाउँछु। के यही हो मधेसको नासो? के यही हो त्यो बिरगञ्जको विकास जुन उहाँले प्रतिबद्धता जनाउनु भएको थियो? यो प्रश्न ममा मात्र होइन, यो प्रश्न सम्पूर्ण बिरगञ्जवासीमा आज आइरहेको अवस्था छ। खोइ त्यो कसम, खोइ त्यो प्रतिबद्धता, खोइ त्यो विकास?
आज पनि वीरगञ्जवासी जब बिहान फोहोरको ढुङ्गुरलाई टुलु टुलु हेर्छन्, त्यही कसम याद गर्ने गर्दछन्। आज पनि गरिब निभुखा जनताका बच्चाहरू जब स्कुल जान सक्दैनन्, पढ्न सक्दैनन्, त्यतिखेर हामीलाई त्यही प्रश्न याद आउँछ, त्यही कसम याद आउँछ। आदरणीय जनसमुदाय, याद गर्नुहोस् त्यो दिन, याद गर्नुहोस् जब मैले माई स्थानको बिचमा, तपाईहरूकै बिचमा यो पुनर्अनुमान गरेर हाम्रा श्रद्धेय कमरेड प्रचण्ड अगाडि जोर जोरले भनेको थिएँ, यसरी नै आवाज फट्याएर भनेको थिएँ, मासु भात जिन्दाबाद, मासु भात जिन्दाबाद। हो, त्यही मासु भातको सुगन्ध आज वीरगञ्ज महानगरपालिकाका हरेक घरमा आइरहेको छ। त्यही मासु भातको सुगन्ध वीरगञ्जको हरेक कुनामा हामी सुन्न सक्छौँ। त्यही मासु भातको सुगन्धले हामीलाई आज सताएको छ। म एबिसी च्यानललाई हार्दिक धन्यवाद दिन चाहन्छु। एबिसी च्यानलले आज हामी सम्पूर्ण राजनीतिक कर्मी, हामी सम्पूर्ण सरोकारवालालाई यहाँ बोलाएर वीरगञ्जको विकास र देशको विकासको बारेमा बहस गर्ने यहाँ हामीलाई मौका दिनुभएको छ। आदरणीय मेयर साहब, तपाईँले एबिसी च्यानलबाट पक्कै पनि केही न केही शिक्षा लिनुपर्नेछ। तपाईँले पनि हामी जस्ता राजनीतिक कर्मीहरू, हामी जस्ता वीरगञ्जको लागि आवाज उठाउने अभियन्ताहरूलाई एकसाथ राखेर विचार विमर्श गर्न आवश्यक छ। हामी भविष्यका कर्णधार त पक्कै पनि हौँ। हामी र हामी जस्ता विभिन्न उपविजेताहरू, प्रतिबन्धीहरू भविष्यका कर्णधार हौँ, तर हामी आजको पनि वीरगञ्ज र देशको विकासका साझेदार हौँ। त्यो कुरा हामी प्रष्ट पार्न चाहन्छौँ यही मञ्चबाट। आज प्रश्न पार्टीको सिद्धान्त, पार्टीको साँगुरो घेरा, राजनीतिक दल, यी सम्पूर्ण कुराको साँगुरो घेराबाट बाहिर निस्केर हामी विकास र समृद्धिको कुरा गर्न चाहन्छौँ। त्यहाँ हामी राजनीति गर्न चाहँदैनौँ, त्यहाँ हामी केवल विकास हेर्न चाहन्छौँ। र जबसम्म वीरगञ्ज अस्तव्यस्त महानगर जबसम्म व्यवस्थित हुँदैन, तबसम्म हामी जतिसुकै चर्को आवाज यहाँबाट दिउँ, हाम्रो आवाज सिंहदरबारको पर्खालमा ठोकेर फेरि यहीँ फर्किनेवाला छैन, तर चिरेर जाँदैन हाम्रो आवाज। त्यसको लागि हामी व्यवस्थित हौँ, हामी अनुशासित हौँ, अनि मात्र हाम्रो आवाज चिरेर ठोकेर सिंहदरबारभित्र चिर्नेछ र त्यहाँका नेताहरूले हाम्रो कुरा सुन्नेछन्। त्यसलाई तोड्ने हामीले प्रयास गर्नुपर्दछ। हो, म मान्दछु कि वीरगञ्जको समग्र विकासमा अहिले पनि केन्द्रको ध्यान कम छ, केन्द्रको सामान्य ध्यान छ। तर यही मञ्चबाट हामी पनि अनुशासित हुनुपर्दछ भन्ने मलाई लाग्दछ। र म यहाँका उद्योगी व्यवसायी वर्ग, जसले सदैव वीरगञ्जको विकासको लागि ठुलो योगदान पुर्याउनु भएको छ, उहाँलाई पनि यही मञ्चबाट आह्वान गर्न चाहन्छु कि उहाँहरूले पनि विगतका समय जस्तै गङ्गा आए गङ्गा दास र जमुना आए जमुना दास भन्ने प्रवृत्तिबाट टाढा हटेर, ती सम्पूर्ण साँगुरो घेराबाट टाढा हटेर प्रष्ट विचार र स्पष्ट वीरगञ्ज विकासको धारणा यहाँ पनि राख्नुपर्छ र केन्द्रमा पनि राख्नुपर्छ। वीरगञ्जको औद्योगिक विकास, वीरगञ्ज करिडोरको विकास अब मात्र मात्र नाफा र घाटामा हामी हिसाब गर्नेवाला छैनौँ। अबको विकास भनेको, अबको औद्योगिकरण भनेको समाजप्रतिको हाम्रो उत्तरदायित्व, हाम्रो समाज सुध्रिनुपर्छ, यहाँ अस्पताल खोल्नुपर्छ, यहाँ स्कुलमा बालबालिकाहरू पढ्नुपर्छ। यी सम्पूर्ण कुरालाई ध्यानमा राखेर यहाँका औद्योगिक व्यवसायीलाई पनि हामीले साथ दिनुपर्छ। अब मात्र कर्मचारी युनियनको प्रश्न आउँदैन, अब प्रश्न आउँछ व्यवस्थापक र संस्थापकका पनि कुराहरू बुझिदिने र उनीहरूलाई पनि यहाँ सही माहौल दिने। यी सम्पूर्ण कुरा भन्दै लामो समय छैन, म यति छोटो आफ्नो कुरा राखेर तपाईँहरू सबैलाई यहाँ आफ्नो समय दिनुभएकोमा र एबिसी टेलिभिजनलाई पुनः एकपटक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद, नमस्कार।